करोड कमाइसक्यो भनेर त आइसकेको छ होइन, 3 करोड प्लस नै भइसक्यो, 350 पुग्यो दाइ?
होइन, यो त अब आँकडा त आफ्नो ठाउँमा छँदैछ, प्लस भनेपछि पुग्न पनि लागिसक्यो, पुग्छ पनि। तर सबैभन्दा ठुलो कुरो चाहिँ यो 3 करोड भन्दा पनि हामी 3 करोड जनतामा चाहिँ छोस् न, अझै त्यहाँसम्म पुगोस्। हाम्रो सिनेमा हेर्नुहुन्छ भने अहिले पनि अब धेरैवटा सिनेमाको कारणले गर्दाखेरि अहिले पनि सुनिहाल्नुभयो, 15 दिनपछि टिकट पाउनुभयो। कतिलाई त अनलाइन चलाउन पनि आउँदैन क्या। जो हाम्रो दर्शकहरू हुनुहुन्छ, एउटा चाहिँ जराबाट दर्शकहरू हुनुहुन्छ, जमिनबाट दर्शकहरू हुनुहुन्छ होइन।
हजुर।
त्यही भएर चाहिँ आफ्टर यो हल पछि पनि हामी हिमाल पारीका जिल्लादेखि लिएर अलिक टाढा टाढासम्म पनि यो जुन शिक्षाको महत्त्व, गुरु र बच्चाको एउटा चेलाको महत्त्व, यो चाहिँ हामी स्प्रेड गरौँ भन्ने हिसाबले पनि मुभी उद्देश्य पनि छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ 3 करोड जनतासम्म चाहिँ पुगोस्, पुग्छौँ र त्यो मन छुन्छौँ भन्ने हाम्रो आँट छ।
पुग्छौँ हामी, पुग्छौँ हामी, त्यो हामी
र यो हल मात्रै होइन, यो हल त एउटा व्यावसायिक होला, एउटा केही होला, यसमा प्याटर्नहरू हुन्छ, हल सिटहरू, कमर्सियल कुराहरू छ हलहरूको होइन। तर हलपछि चाहिँ हामी जुन तरिकाको अभियान हाम्रो छ, त्यो अभियान चाहिँ सशक्त छ, त्यो अभियान चाहिँ लोभलाग्दो छ, त्यो अभियान चाहिँ एउटा जागरण छ, एउटा मिठो छ, त्यो अभियान चाहिँ हामी सबैको।
अशोक, घरमा अहिले बुवा मम्मीले तपाईँको भिडियो कतिको हेरिराख्नु भएको छ अहिले तपाईँ हिँडिरहेको होइन, अनि के के भनिराख्नु भएको छ? फिल्म हेरेर त प्रतिक्रिया दिइसक्नुभयो, तपाईँलाई यो माया दर्शकले यति धेरै माया दर्शाइराख्दाखेरि चाहिँ के भनिराख्नु भएको छ घरमा बुवा मम्मीले?
बाबा मम्मीले त्यही हो, छोरालाई आशीर्वाद दिनुहुन्छ, राम्रो गर्नु, राम्रो बाटोमा हिँड्नु, ज्ञानी भएर हिँड्नु होइन, त्यही नै भन्नुहुन्छ।
के हो?
हजुर,
ओके ओके दाइ, ठिक छ, यति माया पाइराख्नु भएको छ होइन, सम्झिनुहुन्छ सुरुको रिलिज हुँदाको सुरुको दिन आज?
हजुर सम्झिन्छ नि त, म रोकारोकै गर्थेँ 2-3 दिन है।
हजुर,
सो अहिले तर चलचित्र हेरेर चाहिँ सबैजनाहरू खुसीको आँसु हुन्छ नि व्यक्त गरिरहनु भएको छ, हामीले आशीर्वाद दिइरहनु भएको छ। ती पीडाहरू भुलिसक्यौँ र अब दाइले अघि भनिसक्यो हामी 3 करोड प्लस बिजनेस होइन, 3 करोड प्लस जनतामा हामी जानको लागि हामी तयारी गरिरहेका छौँ।
लगभग 4 करोड त कमायो होला है।
कमायो नभन्नु, यो ग्रस कलेक्सन हो, यसको 3 भागलाई भागा 3 लगाएपछि मात्रै हाम्रो टिमलाई आउने हो, सरकार जान्छ, हल जान्छ, यसलाई कमाएपछि त्योभन्दा फेरि अलिकति अर्को रूप जान्छ। तर कलेक्सन, ग्रस कलेक्सन 3 करोड प्लस भनेको 350 सम्म आजको दिनसम्म पुग्न सक्ने सम्भावना देखिन्छ।
अहिलेसम्म चाहिँ काठमाडौँकै एरियाको हलहरूमा हामी सबै दर्शकहरूको एउटा माया पाइरहेका छौँ। हामी अहिले बाहिर त्यति साह्रो भिजिट गराएको छैन हामीले, अब हामी बिस्तारै प्लान गर्दैछौँ।
कस्तो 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 यो काठमाडौँमा यति धेरै हलमा भिजिट गर्दा र बुटवल वीरगन्जमा चाहिँ कस्तो माया पाइराख्नु भएको छ? उतातिरको माया कस्तो छ तपाईँको लागि?
एकदमै एकदमै राम्रो छ होइन। हामीले जुन तरिकाले जुन उद्देश्यले काम गरेका थियौँ त्यो उद्देश्यको फुल पर्सेन्ट सक्सेस भयो जस्तो लागेको छ क्या हामीलाई। किनभने बुढाबुढी हजुरआमादेखि बालबच्चादेखि होइन लगायत घरको जति फ्यामिली हुनुहुन्छ होइन, सबैजना आएर फिल्मलाई मन पराइदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ, पार्ट 2 चाहियो भनिरहनु भएको छ होइन। एकदमै राम्रो एउटा उयो आइरहेछ,
अनि त्यो के अरे अब हजुरबा हजुरआमा बुढाबुढी आमा बुवाहरूले आएर अँगालो मार्दै तपाईँसँग रुनुहुन्छ होइन, राम्रो छ भन्नुहुन्छ, त्यति बेला चाहिँ कस्तो फिल हुन्छ?
एकदमै खुसी लाग्छ। किनभने हाम्रो यो हाम्रो भन्दा पनि बढी त दाइको मिहिनेत लागेको छ यसमा होइन। जुन तरिकाले दाइले काम गर्नुभएको छ, जुन मिहिनेत गर्नुभएको छ, हामीलाई भन्दा बढी खुसी त दाइलाई लाग्छ होइन। त्यो चिज देख्दाखेरि हामी त जस्ट एक्टिङ गर्ने त त्यो बनाउन, एडिट गर्न सबसे गाह्रो, चलाउने, दिमाग लगाउने होइन, सबसे बढी दाइलाई गाह्रो पर्छ।
हजुर हजुर हजुर।
त्यसैले पनि सबसे पीडा चाहिँ दाइलाई नै हुन्छ जस्तो लाग्यो।
अशोक यति धेरै बुझ्ने र यति धेरै उहाँलाई थाहा कसरी हुन्छ दाइ?
उसलाई सबै कुरा थाहा छ नि त। ऊ मसँगै भइरहँदाखेरि उसलाई मेकिङ अरू मैले 24 आवरमा मैले के के एक्टिभिटिज गरेर म कोसँग बोलिरहेको छु, म कोसँग रिक्वेस्ट गरिरहेको छु, कसलाई मैले के भनिरहेको छु, सबै उसलाई थाहा हुन्छ नि त। सो त्यो कारणले पनि उसले यसरी बुझेर कुरा गरेको हुनुपर्छ।
तपाईँले दाइ कहिले तपाईँको अगाडि रोएको देख्नु भएको छ कि छैन?
किन नदेख्नु र, देखाएको छु
हो, देख्नु भएको छ? हो, के भनेर सम्हाल्नुहुन्छ त्यो बेलामा?
दादालाई।
ठिक हुन्छ, ठिक हुन्छ भन्छन् नि केटाहरू।
ए हो, सम्हाल्नुहुन्छ उहाँले।
ठिक भइरहेछ, ठिक हुन्छ त भन्छन् नि यिनीहरू।
यता टिका दाई, अर्को हामीलाई मलाई टिका दाईलाई चाहिँ कहिले छुटाउन मन लाग्दैन, किनभने उहाँको साथ सपोर्ट पनि यो फिल्ममा धेरै पर्सेन्ट छ जस्तो लाग्छ। दाइ, कस्तो छ आजसम्मको व्यापार मन बिनाको धनको? कति अस्ति नै कस्तो लाग्यो फिल्म?
हजुर, फिल्म एकदमै मार्मिक छ, राम्रो पनि छ। बच्चाहरूलाई चाहिँ अलिकति नैतिक शिक्षा नभएको बेलामा चाहिँ अलिकति चाहिँ गुरुपरिको चाहिँ कर्तव्य के हो भन्ने कुरा चाहिँ त्यसले चाहिँ उ गरेको छ। चाहिँ विद्यार्थीहरूलाई विशेष गरी चाहिँ अहिले जति पनि बच्चाहरू छ उनीहरूलाई चाहिँ अहिले मोरल एजुकेसन नभएर धेरै नै आफ्नो रेस्पोन्सिबिलिटी नै बिर्सेको बेलामा चाहिँ उनीहरू चाहिँ बाबुआमाले चाहिँ कति दुःख गरेर बच्चालाई पढाएको हुन्छ, के गर्छ भन्ने चाहिँ अहिलेको जेनेरेसनले नबुझेको बेलामा चाहिँ यसले चाहिँ अलिकति भए पनि त्यो बच्चाहरूले चाहिँ बुझ्न चाहिँ कि सहयोग गर्छ कि भन्ने जस्तो लाग्यो मलाई।
ओके, बाबुहरूलाई कस्तो लाग्यो तपाईँहरूलाई?
ल भन ल राम्रोसँग।
राम्रो लाग्यो। राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? म्याम तपाईँहरूलाई कस्तो, नानु कस्तो लाग्यो मुभी?
राम्रो।
कस्तो राम्रो लाग्यो तपाईँलाई?
अशोक।
अशोकको? अनि त्यसपछि अशोकले कस्तो काम गर्नु हुँदो रहेछ? गीत सुन्नु भएको थियो कि थिएन अशोकको? सुन्नु भएको थियो? अनि काम गीत राम्रो गाउनु हुँदो रहेछ कि रहेछ कि फिल्ममा राम्रो काम गर्नु हुँदो रहेछ?
गीत राम्रो गाउनु।
गीत राम्रो गर्नु हुँदो रहेछ। गीत आउँछ हजुरलाई? थोरै गाइदिनु न त।
मन बिनाको धन।
Thank you. Ma'am कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो?
एकदम राम्रो छ, एकदम राम्रो छ।
के मन पर्यो सर त्यस्तो?
एकदम एकदम।
बाबु कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। के मन पर्यो? अलि वर आउनु न। के मन पर्यो तपाईँलाई? मन बिनाको धन चाहिँ तपाईँलाई किन हेर्न मन लागेको थियो?
त्यसै।
हुँदैछ त।
एकदम राम्रो हुँदैछ। अब कस्तो लाग्यो चाहिँ त सोद्धा
ओके, कस्तो लाग्यो तपाईँहरूलाई मुभी? कस्तो लाग्यो? कस्तो लाग्यो म्याम?
एकदम राम्रो।
धेरै इमोसनल पोइन्ट भयो, सबैले हेरिदिनु होला।
एकदम राम्रो लाग्यो। हामी अस्ति यो फिल्म हेर्न आउँदा परान हेरेर गएको।
हेर्न सकेन, आज यहाँ चाहिँ हेर्न पाइयो।
ए हजुर, किन कुन फिल्म हेर्नु भएको थियो र?
होइन, यही फिल्म हेर्छु भने हामी हलमा गएको, तर हेर्न टिकट नपाएर फर्केर गएको।
फर्केर जानुभएको? आज चाहिँ टिकट पाउनु भयो?
टिकट पाएँ, एकदम राम्रो फिल्म के।
ए हो? म्याम कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी।
एउटा
रोएर उता
रुनु भएको? किन, के मन पर्यो? राम सरलाई भेट्नु भन्नुभएको? ओके, गीत गाइदिएर जानु न त। ल।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उडी जाने हे चरी भन।
के लाग्छ तपाईँहरूलाई, मन ठुलो कि धन ठुलो?
एकदम मन, एकदम मन, एकदम। हस्, thank you.
राम्रो लाग्यो। ओहो, मैले त ब्लेस पनि गरेँ भाइलाई, बिचरा यत्रोदेखि यहाँसम्म पुग्यो, भगवान् भेट्नु भएको छ। यस्तो त संसारमा हुन्छ नि, लाखौँमा एक हुन्छ, उहाँ हुनुहुन्छ, उहाँ धेरै। अँ म त रोएँ पनि।
रुनुभयो? के कुराले रुवायो हजुरलाई त्यस्तो?
लास्टमा जब उहाँले आएर सायद साथ दिनुभएको थियो नि, जब त्यो गाउने बेला उहाँको स्वर त्यतिखेर चाहिँ झन् मेरो आँसु धप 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 झन्। ठिक छ, धेरै।
कस्तो लाग्यो नानीहरूलाई?
राम्रो।
राम्रो लाग्यो? के मन पर्यो त्यस्तो हजुरलाई?
के मन पर्यो तिमीलाई भन्देऊ त? दादाको के मन पर्यो?
दादाको?
दादाको मन पर्यो कि टिचर?
दादा।
दादाको?
दादा मन पर्यो। अनि तपाईँ स्कुलमा कतिको चकचक गर्नुहुन्छ?
म थोरै।
थोरै?
होइन, मलाई धेरै गर्छ जस्तो छ।
अब यता सुन्नु त, अब यो फिल्म हेरेपछि चकचक धेरै गर्ने कि नगर्ने?
नगर्ने।
नगर्ने। ओके। हजुरलाई, हजुर कति चकचक गर्नुहुन्छ स्कुलमा?
म गर्दै गर्दैन।
ज्ञानी छ यो त।
टिचरहरूलाई दुःख दिनुहुन्छ कि नै? दिनुहुन्न।
ज्ञानी छ ऊ त स्कुलमा, धेरै नै ज्ञानी छ। हजुर।
म्याम कस्तो लाग्यो त मुभी चाहिँ?
एकदम रुन मन लाग्दो, इमोसनको राम्रो छ मुभी। जस्तो म नानीहरूलाई लिएर आएको, तर खुसी लाग्यो, राम्रो लाग्यो मुभी।
मन ठुलो रहेछ कि धन ठुलो रहेछ?
मन पनि ठुलो, धन पनि ठुलो, सबै दुइटै ठुलो। धन नभए काम छैन।
15 दिनमा पनि, 15औँ दिनमा पनि मन बिनाको धनको माहौल यस्तो छ कि लाग्छ पहिलो दिनकै जस्तो माहौल क्रेज छ। हजुर हजुर हजुर।
कस्तो एकदम राम्रो रहेछ क्या।
51 दिन मनाउनु
एकदम एकदम सबै विषय उठान छ यसमा होइन, शिक्षा संस्कारदेखि लिएर होइन जातिहरूमा पनि केही विषयहरू उठान गरिदिनु भएको छ। अब हामीले आफूभन्दा ठुलालाई गर्नुपर्ने, गुरुलाई गर्नुपर्ने सम्मानहरू पनि देखाउनु भएको छ होइन। सानो बाबु नानीदेखि लिएर बुढापाकासम्मलाई चाहिँ होइन शिक्षा एउटा भनौँ न हुने खालको एउटा चेतनाको एउटा चाहिँ आएको छ कि यसमा, यो फिल्ममा चाहिँ एकदम खुसी लाग्यो।
खुसी लाग्यो।
Thank you so much.
के रहेछ त सर जीवनमा मन ठुलो कि धन ठुलो रहेछ?
होइन, आवश्यकता दुवै पर्छ, तर धनभन्दा मनै ठुलो हुनुपर्छ। मन ठुलो भयो भने धन अवश्य आउँछ, तर हामीसँग मनै छैन भने धनको बिना के अर्थै रहँदैन। आवश्यकता त हुन्छ नै, तर मन नै ठुलो हुनुपर्छ।
हस्, thank you sir.
एउटा शिक्षा त्यही छ।
धन ठुलो, मन ठुलो रहेछ, धन नभए नि हुने रहेछ।
मन ठुलो रहेछ, सधैँ कोही बेला धन पनि चाहिन्छ, कोही बेला मन पनि, तर मन चाहिँ चाहिन्छ ठुलो।
मन चाहिँ चाहियो। हेलो, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
तपाईँलाई मन ठुलो कि धन ठुलो? मन ठुलो रहेछ कि धन ठुलो रहेछ?
मन मात्र भएर धन नभएर नआउने, धन मात्र भएर मन नभएर नआउने, बराबरी हो दुइटै। धन नि चाहियो, मन नि चाहियो।
चाहियो, दुइटै।
मन मात्र भए पनि मान्छे बचाउन सक्दैन, धन मात्र भएर।
बाबुहरूलाई कस्तो लाग्यो?
कस्तो लाग्यो भनिदेऊ।
धेरै राम्रो लाग्यो।
हो, राम्रो छ है।
तर फिल्म एकदम राम्रो छ।
तपाईँहरूलाई चाहिँ के के मन पर्यो अहिलेका यङ जेनेरेसनहरूलाई होइन? के कुराले चाहिँ तपाईँहरूलाई चाहिँ मन छोयो कि छोएन कि अब टिचरप्रति रेस्पेक्ट कतिको बढेको छ यो फिल्म हेरेपछि?
बढ्नु त बढायो पहिलाभन्दा।
हो,